साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज म साली नदी घुम्न चाहिँ जाँदैछु। अनि हजुरहरूलाई म त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्य कस्तो छ, के के भइरहेको छ, कसरी पूजा गरिराख्नु भएको छ र त्यहाँ के पाउँछ भन्ने कुराहरू चाहिँ म पछि तपाईँलाई त्यहाँ पुगिसकेपछि जानकारी दिन्छु। अहिले चाहिँ म जाँदैछु। म चाहिँ अब यो पूजाको सामान लिएर चाहिँ अब पूजा गर्न जाँदैछु। अनि साली यो साँखुमा चाहिँ यो साली नदी चाहिँ रहन्छन्, भगवान छन्। त्यहाँ श्री स्वस्थानी माताको मन्दिर पर्छ हैन, साँखुमा स्वस्थानी माताको मन्दिर पर्छ। अनि म हजुरहरूलाई त्यहाँनिर गएर पूजा गरेर चाहिँ म त्यहाँनिर हजुरलाई त्यहाँ के के हुन्छ भन्ने कुरा भन्छु। पहिला त पूजा पनि गर्नु पर्यो नि त। अब म पनि नगएको ठाउँ हो, घुम्नु पर्यो, हेर्नु पर्यो हैन, कुन कुन भगवानहरू कता हुनुहुन्छ। अनि मलाई चाहिँ अब त्यहाँको मान्छेहरूले अब त्यहाँनिर तलमा चाहिँ साली नदी छ भनिरहेछ, भन्नुभएको छ। पहिला त्यहीँ पूजा गर्नुपर्छ भन्नुभएको छ। त्यही भएर चाहिँ म तल साली नदीमा चाहिँ पूजा गर्न गइरहेको छु। हेर्नुहोस् न, स्वस्थानी मातालाई चढाउनु पर्ने सिँगारको सामान चाहिँ मैले चाहिँ उल्टो चढाएछु। तलको मन्दिरमा चढाएछु, त्यो चाहिँ माथि नै श्री स्वस्थानी को मन्दिरमा चाहिँ चढाउनु पर्दो रहेछ। मैले चाहिँ उल्टो चढाएँ। हजुरहरूले चाहिँ त्यसरी उल्टो चाहिँ नचढाउनु होला, त्यहाँनिर त्यसको छुट्टै मान्यता रहेछ। मलाई पछि भन्नुभयो, मलाई पनि थाहा भएन सुरुमा। अनि भगवान्सँग मैले पनि माफी मागेँ। अनि मैले चाहिँ यहाँ तलमा यो साली नदीको माथिमा चाहिँ भगवान् हुनुहुन्छ। मैले चाहिँ त्यहीँनिर पूजा गरिरहेको छु अहिले। अनि नदी जान बाँकी नै छ, जान्छु। अनि पहिला त पूजा गर्नु पर्यो, आफूलाई मनमा भएको कुराहरू भन्नु पर्यो भगवान्लाई, त्यहाँ त पुरा हुन्छ भनेर भन्ने मान्यता छ। अनि त्यहाँ चाहिँ के अरे मैले चाहिँ 108 बाती चाहिँ बालेर त्यहाँ मैले साली नदीमा चाहिँ पूजा गर्दैछु। किनभने त्यहाँनिर 108 पूजा गर्नुपर्छ भनेर चाहिँ त्यहाँको स्थानीयले चाहिँ मलाई जानकारी गर्नुभयो। अनि मैले पनि त्यहाँनिर बसेर पूजा गरिराखेको छु। अब त्यहाँ बल्ल बल्ल त्यो साली नदी पुगेको बेलामा अनि मजाले पूजा गरौँ भनेर चाहिँ म आफ्नो भगवान्सँग चाहिँ आफूलाई भएको कुराहरू चाहिँ मैले व्यक्त गर्दै भगवान्सँग चाहिँ मागिरहेको छु। अब हुन्छ नि, धेरै धेरै आफ्नो आफ्नो भाकल हुन्छ अथवा केही हुन्छ, मेरो त केही पनि थिएन। त्यही पनि म त्यहाँ पुगेको बेलामा भगवान्लाई मजाले पूजा गरौँ भनेर चाहिँ पूजा गरेको। हजुरहरू पनि गर्नुहोला, रमाइलो गर्नुहोला। आफूले आफ्नो हुन्छ नि त्यस्तो सुख शान्ति, आफ्नो समृद्धिको लागि चाहिँ कामना गर्नुहोला भगवान्सँग। मैले पनि गरेँ आफ्नो स्वास्थ्यको लागि। अनि चाहिँ यो साली नदीमा पार्वती भगवान्ले चाहिँ पहिला सुरुमा उहाँहरूको पालीमा हैन नुहाएर अनि तिजको व्रत गर्दाखेरि चाहिँ म के अरे श्रीमान चाहिँ मेरो महादेवसँग चाहिँ बिहा होस् भनेर चाहिँ उहाँले वर माग्नु भएको ठाउँ पनि यही साली नदी नै रहेछ भन्ने कुरा चाहिँ त्यहाँको स्थानीयले चाहिँ बताइराख्नु भएको छ भन्ने चाहिँ यो पौराणिक मान्यता चाहिँ रहेको छ। अनि हजुर, अनि हेर्नुहोस् न, अनि यहाँनिर कस्तो रमाइलो मन्दिरहरू रहेछ हैन, पूजा गर्ने। अनि यहाँ चाहिँ माधव नारायणको मन्दिर छ। अनि माधव नारायणको मन्दिरमा चाहिँ मैले माथि स्वस्थानी भगवान्लाई चढाउनु पर्ने त्यो सिँगारको सामान चाहिँ यहाँ चढाएछु। त्यो मैले गल्ती गरेँ, तर तपाईँहरू चाहिँ नगर्नुहोला, त्यो स्वस्थानी मातालाई नै माथि चढाउनु होला मन्दिरमा। अनि म चाहिँ अब जाँदैछु माथि स्वस्थानी माताको मन्दिरमा चाहिँ पूजा गर्न र रमाइलो गर्दै हेर्दैछु कस्तो राम्रो सिनहरू छ। अनि हजुरहरूलाई पनि म यहाँनिर देखाइरहेको छु। अनि हेर्नुहोस् न कस्तो राम्रो छ, रमाइलो छ, गइरहेको छु। अब बिस्तारै नै हो, घाम छ, अब ढिलो भयो जाँदा जाँदै। रमाइलो गर्नुहोस्, जानुहोस्, आनन्द लिनुहोस्। साँच्चै नै त्यो ठाउँमा पुगेपछि त कस्तो आनन्द हुने रहेछ नि, आनन्द छ, बस्ने ठाउँ पनि कस्तो रमाइलो छ। अनि म चाहिँ अहिले पूजा गर्ने क्रममा छु, त्यही भएर म चाहिँ आफू गइरहेको छु पूजा गर्न। हजुरहरूले देखिराख्नु भएको मन्दिर पनि स्वस्थानी माताको मन्दिर हो। अब म पनि त्यो स्वस्थानी माताको मन्दिर चाहिँ जाँदैछु। अनि त्यहाँको स्थानीयले चाहिँ हामीलाई अब उहाँहरूले त्यसरी नै पूजा गर्नुहुन्थ्यो होला। अब हामीलाई चाहिँ पहिला तल जानु अनि त्यसपछि माथि आउनु भन्नुभयो नि। उहाँ यो चाहिँ स्वस्थानी माताको मन्दिर हो, हामीले पूजा गरिरहेछौँ। अनि स्वस्थानी माताको मन्दिर पनि कस्तो राम्रो, भित्रबाट भगवान्ले चाहिँ लाग्छ कि पुरै मलाई नै हेरिराख्नु भयो जस्तै टिलिक्क आँखा टल्किराखेको छ भगवान्को, कस्तो मजाले हेरिराखेको जस्तै देखिन्छ। अनि भित्र चाहिँ कस्तो अब यहाँ चाहिँ दुईटा दुईटा दियो चाहिँ यहाँनिर बाल्नु पर्दो रहेछ स्वस्थानी माताको मन्दिरमा। अनि सिँगारको सामानहरू पनि यहीँ चढाउनु पर्दो रहेछ। अब हामीलाई चाहिँ त्यतिखेर तल चढाउनु पर्छ भनेर भने, अनि हामीले चाहिँ तल चढायौँ, तर हजुरहरू चाहिँ त्यसो नगर्नु होला। कति राम्रो छ। अनि त्यहाँदेखि हेर्नुहोस् न, यो मन्दिर पनि 8 कुना भएको मन्दिर रहेछ। अनि त्यो कुनाहरूमा चाहिँ कस्तो मजाले अहिले भर्खर त्यहाँ पनि निर्माण, अझै निर्माणहरू पनि पुनर्निर्माणहरू पनि भइरहेछ। अब यो अझै यहाँ चाहिँ माघ महिनामा श्री स्वस्थानी को व्रत गर्नेहरू चाहिँ एक महिनासम्म त्यहाँ मेला लाग्छ भन्ने चाहिँ त्यहाँ लाग्दो रहेछ। अब उहाँहरूले चाहिँ मेलाको दिन जानुभयो, म चाहिँ खुल्ला बेलामा गएँ, त्यसले गर्दा चाहिँ यहाँ चाहिँ मेला लागेको चाहिँ आज चाहिँ थिएन, तर पनि धेरैजना चाहिँ पूजा गर्न चाहिँ आउनुभएको थियो। अनि यहाँ चाहिँ बच्चा नहुनेहरूको पनि, नहुनेहरूले पनि के अरे भाकल गरेर उ गरेपछि बच्चा भएको भन्ने कुराहरू चाहिँ स्थानीयले बताउनु भएको छ। अनि कतिजनाको बच्चा पनि भयो भन्ने कुराहरू पनि यो पौराणिक मान्यता अनुसार चाहिँ उहाँहरूको भनाइ छ। र कतिजनाले त्यो बच्चा बोकेर पूजा गर्न आएको देखेर चाहिँ उहाँहरूले चाहिँ अब देखेको कुराहरू चाहिँ मैले भनेँ भनेर चाहिँ मलाई सुनाउनु भएको थियो मैले सोद्धाखेरि। अनि त्यस्तै हो, हेर्नुहोस् न अब कस्तो राम्रो चौतारा छ, बस्ने ठाउँ छ है, कस्तो राम्रो आनन्दले बस्ने ठाउँ छ, आनन्दले पूजा गर्ने ठाउँ छ, जाने ठाउँ छ र घुम्ने ठाउँ पनि रमाइलो रहेछ। अनि यो ठाउँमा चाहिँ एकदमै पूजा गरेर आनन्दले बस्ने है। त्यहाँनिर अगाडिमा पसल छ, चिया नास्ता खान मन लाग्यो भने पनि पाउने रहेछ। अनि गाडी चाहिँ अब हामी त ट्याक्सी रिजर्भ गरेर आएका थियौँ, टाढा अब बाटो पनि थाहा भएन कहाँ हो भनेर, तर चाहिँ यहाँनिर नजिकै बस पार्क रहेछ है। बस पार्कमा चाहिँ बसबाट चाहिँ आउने जाने कति राम्रो सुविधा चाहिँ रहेछ, राम्रो छ। अनि हामीले यहाँ पूजा गरिसकेपछि अब प्रसादी छ हातमा होइन, अब त्यो प्रसादीहरू पनि खाऊ भनेर चाहिँ हामी दिँदैछौँ। त्यसपछि यतातिरको बाटोमा चाहिँ के छ, कस्तो रहेछ भनेर चाहिँ म अलिकति उतातिर पनि जान प्रयास गरिरहेको छु, जान खोजिरहेको छु, हेर्दैछु। अनि यताबाट चाहिँ अब के अरे सोधेँ, बाटो छ भन्नुभयो, त्यही भएर म हिँड्दैछु यतातिरको। अब त्यहाँ मन्दिर पुगिसकेपछि त चारैतिर त हेर्नु पर्यो। अनि त्यही भएर मन्दिरको अगाडिपट्टि मात्रै नभएर म ब्याक साइडतिर पनि, पछाडितिर पनि जाँदैछु, बाटो त रहेछ। अनि कस्तो राम्रो जाने है, रमाइलो गर्ने। अनि म चाहिँ त्यहाँनिर अब हेर्दै, अब त्यहाँ मन्दिरै पुगिसकेपछि त अब अगाडि पछाडिको दृश्य सबै हेर्नु पर्यो। अनि यहाँ चाहिँ कति राम्रो फुल फुलेको रहेछ है, रातो गेट फुल। अनि यो फुल चाहिँ मैले हेरेँ, मैले चाहिँ टिपिनँ, मलाई टिप्न माया लाग्छ फुल, अनि त्यही भएर हेरेँ। अनि अरू तपाईँहरू पनि अब पूजा गर्नको लागि नै रोपेको हो भने त पूजा गर्नको लागि त लिन पाइन्छ, तर त्यहाँनिर अगाडिमा चाहिँ फुल बेचिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ म हेर्दैछु, हिँड्दैछु, कताबाट बाटो छ सोध्दै पनि छु। अनि त्यही भएर चाहिँ यताबाट घुमेँ, कस्तो राम्रो रहेछ। त्यसपछि चाहिँ अबको दृश्य चाहिँ कति झन् अझ राम्रो छ। म त हेर्दै हिँड्दैछु नि त अगाडि पछाडि सबै। अनि हेर्नु न कस्तो राम्रो के अरे बाटो रहेछ यहाँबाट जाने, अब हो कि होइन भित्र पस्ने गेट भनेर हेर्दै अनि म चाहिँ हिँड्दैछु। अनि अलिकति अगाडि गइसकेपछि त गेट आयो। अनि गेट आइसकेपछि त्यहाँभित्र छिर्दा त मलाई त कस्तो आनन्द, अझै आनन्द आयो नि। पूजा गर्दा घुम्दा गरेर घाममा थाकेको थिएँ, त्यसले गर्दा अझ झन् मलाई एकदम रमाइलो फिल गराइदियो फुलहरूले। मलाई फेरि फुल धेरै मनपर्छ नि त, त्यसले गर्दा चाहिँ फुल मलाई धेरै मनपर्छ। अनि त्यसले गर्दा झन् कस्तो राम्रो दृश्य देखेँ। अनि अझ आनन्दले म चाहिँ बसेर हजुरहरूलाई बिस्तारै यस्तो राम्रो फुलहरू पनि छ भने हजुरहरूलाई बिस्तारै बिस्तारै मैले उ गरेर धेरै फास्ट भिडियो गरेको छुइनँ अनि हजुरहरूलाई देखाइरहेको छु। हेर्नु न कस्तो राम्रो छ, मलाई धेरै मन पर्यो। यो साली नदी आउँदाखेरि, यो स्वस्थानी मन्दिर आउँदाखेरि हजुरहरूले पनि यो साँखुमा चाहिँ यो फुलहरूको गार्डन छ, फुलहरूसँग चाहिँ हजुरहरू पनि म जस्तै रमाउनु होला। रमाइलो छ, राम्रो छ, मन पर्यो मलाई पनि। अनि यसरी नै तपाईँहरू पनि खेल्नुहोला। हेर्नु न कस्तो मजाले फुलहरू रोप्नु भएको छ नि त। अनि म चाहिँ फुल टिप्ने बानी छैन। अनि उहाँहरूले अरूहरूले नै कसैले फुल टिपेर त्यहीँ फ्यालिदिनुहुन्थ्यो, अनि म त टिपेर बोकेको छु नि त। हेर्नुहोस् न कस्तो राम्रो सिन छ। हजुरहरू पनि यस्तै फुलहरू हेर्न, मन्दिर हेर्न, रमाइलो गर्न आउनुहोला एकपल्ट। यो साँखु काठमाडौँमा पर्छ, हजुरहरूले हेर्नुहोला गएर आफै। अनि यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भनेको चाहिँ छैन। कस्तो मजाले मैले सबै ठाउँमा फोटो खिचेँ। तपाईँको टिकट पनि लाग्दैन, आनन्द रहेछ। तर जे होस् पुनर्निर्माण अझै हुँदैछ, अझै बनाउँदै हुनुहुन्छ। अनि कस्तो राम्रो मन्दिर छ यो, रमाइलो छ। हेर्नु न फुलहरू पनि कस्तो रङ बिरङको फुलहरू पनि छ रोप्नु भएको, फुलिरहेको फुलहरू छ। कस्तो आनन्द लाग्ने सिन पनि आनन्द छ। तपाईँ त थाकेको एक रति पनि महसुसै हुँदैन, त्यस्तो रमाइलो रहेछ त्यो ठाउँ एकदम। हेर्नु न माथि तल सबै ठाउँमा फुल फुलेको छ, कस्तो आनन्दले। अनि हाम्रो यहाँ यहीँबाट यसरी फोटो खिच्दाखेरि स्वस्थानी माताको मन्दिर पनि देखिन्छ। अझै अर्को पनि मन्दिर, कुन मन्दिर हो, उतापट्टि पनि छ। अनि शिवजीको भगवानको ठुलो मूर्ति पनि छ। त्यसले गर्दा चाहिँ कस्तो राम्रो देखिन्छ। अनि तपाईँ जानु पनि भयो भने तपाईँलाई थकाइ नै मर्छ के, कस्तो आनन्द छ कि, आनन्दले रमाउँदैछु म त। हेर्नु न फुलहरूसँग कस्तो मजाले। हजुरहरू पनि यसरी नै रमाउनु होला। प्राकृतिक त हो नि, अनि प्राकृतिकसँग रमाउन त कस्तो रमाइलो हुन्छ नि त। प्राकृतिक सौन्दर्य हो नि त फुल भनेको। आहा, हेर्नु न कस्तो राम्रो छ बस्ने ठाउँहरू पनि, फुलहरू फुलेको चौरी छ। मलाई धेरै मन पर्यो। मलाई चाहिँ यो ठाउँमा पुगेपछि धेरै रमाइलो लाग्यो, आनन्द लाग्यो है। त्यत्तिकै यो फुल सौन्दर्य छ, प्राकृतिक छ होइन, झन् कस्तो आनन्द लाग्यो। अनि हजुरहरू पनि यस्तै म जस्तै हेर्नु न, तपाईँहरू पनि रमाउन सक्नुहुन्छ त्यो ठाउँमा पुग्नुभयो भने, आफै पुग्नुभयो भने त्यहाँ हेर्नुहुन्छ होइन। चारैतिर बसेर, त्यो ठाउँमा बसेर कस्तो मजाले आनन्द लिँदै तपाईँ चारैतिर हेर्न सक्नुहुन्छ। अगाडि पछाडि डाँडा छ, उतापट्टि जग्गाहरू घडेरीहरू बनाइराखेका छन्। अनि खेतमा चाहिँ यतिखेर चाहिँ धान रोपिराखेको थियो। परको सिन अब होइन, कुन धान रोप्नु भएको थियो अब हेरेँ, तर त्यहाँ बसेर हेर्दा चाहिँ तपाईँको वारी डाँडा पनि देखिने, पारी डाँडा पनि देखिने, कस्तो राम्रो फुलको आनन्द पनि लिन पाउने र त्यहाँ बसेर चाहिँ तपाईँको थकाइ पनि मर्ने, कस्तो रमाइलो चाहिँ मैले चाहिँ फिल गरेँ है, अनुभव गरेँ मैले चाहिँ। अब तपाईँहरू पनि गर्नुहुन्छ होला त्यो ठाउँमा जानुभयो भने। अनि मैले चाहिँ पहिला पूजा गरिसकेपछि अब चाहिँ म रमाइलो चाहिँ धेरै रमाइलो चाहिँ गर्न थालेँ। हजुरहरू पनि गर्नुहोला। हेर्नु न कस्तो रमाइलो, मलाई त बस्न मन लाग्यो। अझै पनि मलाई त्यहाँको धेरै कुराहरू चाहिँ थाहा भएन, स्थानीयहरूलाई सोध्दै मैले चाहिँ हजुरहरूलाई चाहिँ भनेँ। अब हेर्नु न त्यो पहिलेको उसमा रामायणमा पनि त यो कथा श्री स्वस्थानी माताको चाहिँ व्रत कथामा चाहिँ पुरै किताब एक महिनासम्म कथा भनिराख्नुहुन्छ नि, त्यसमा पनि यो साली नदीको बारेमा पनि आउँछ। हजुरहरू पनि त्यो के अरे कथा त मलाई पुरै आएन, अझै जानकारी लिनको लागि अब यो स्वस्थानी व्रतैको कथाहरू पनि गर्न सुन्न सक्नुहुन्छ। यो चाहिँ एक महिनासम्म चाहिँ यो ठाउँमा मेला लाग्ने रहेछ। अनि एक महिनासम्म चाहिँ कथाहरू चाहिँ गर्दै पूजा गर्दै सुनेर पनि चाहिँ पूजा गर्नुहुन्छ, रमाइलो गरिराख्नु भएको छ अहिले हुन्छ। हेर्नु न, मलाई किन हाँस उठ्यो भने नि अहिले के अरे पूजा गर्दाखेरि होइन हिँड्दाखेरि उहाँहरू चाहिँ मलाई उल्टै सिकाइदिनु भयो क्या, अनि त्यही सम्झेर मलाई अलिकति हाँस उठ्यो। ठिक छ, त्यस्तै हो, मैले जान्न, हजुरहरू त सुल्टैसँगले गर्नुहोला है। हेर्नु न कस्तो राम्रो साली नदी चाहिँ झरना जस्तै पानी बगेर बगिरहेछ, कस्तो आनन्द लागिरहेछ। त्यो ठाउँमा हेर्दाखेरि त कस्तो आनन्द लाग्छ। तर मैले त घरबाट नुहाएर गएको थिएँ, नुहाइनँ, पानीहरू छिटेँ। हजुरहरू पनि त्यहाँ ठाउँमा गएर चाहिँ नुहाउनु होला, रमाइलो गर्नु होला है। कस्तो राम्रो छ, झरना त हो, पानी बगिरहेछ। अब पहिला त धेरै पानी थियो भनेर चाहिँ भन्नुभयो त्यहाँको स्थानीयले। अहिले चाहिँ पानी कम छ, सुक्न आँटे जस्तै, तर पनि साली नदी त हो नि, बगिराख्नु भएको छ। त्यही भएर चाहिँ कस्तो राम्रो लाग्यो मलाई, आनन्द लाग्यो, रमाइलो लाग्यो। तपाईँहरू पनि हेर्नुहोला कस्तो रमाइलो छ। अनि हेर्नु न कस्तो राम्रो मन्दिरहरू छ, पुनर्निर्माण पनि हुँदैछ, अझै भइसकेको छैन, बाँकी नै छ, अधुरै छ। ल त धन्यवाद हजुरहरूलाई। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरू पनि घुम्न जानुहोला। हस् त।